म लगभग 6 देखि 7 वर्षको थिएँ। यो पछिबाट भएको होइन, सुरुवातमा नै म यसैको लागि हो बन्नेको, पुराण नै भन्नुपर्छ मैले चाहिँ, त्योभन्दा अरू चाहिँ केही छैन भन्ने। अब सानैदेखि चाहिँ यो चलिआएको हो। हामी सेवाको भावले पनि अघि बढ्दैछौँ। अनाथ गरिब नानीहरू, आमा बाबा नभएका, आर्थिक रूपमा कमजोर भएका नानीहरूलाई स्कुलका सामग्रीहरू हामी उपलब्ध गराइदिन्छौँ। अनि नानीहरूलाई गीता क्लासदेखि लिएर त्यस्ता धेरै धेरै मुहिमहरू हामी चलाइरहेका छौँ। त्यो एउटा मात्र छैन, धेरै छ त्यसमा, बदलिँदैनन्। तर एउटा पुराणले एउटामा पनि क्रान्ति आयो भने त्यो पुराण सफल हुनु हो, त्यो हाम्रो अभियान सफल हुनु। आज साना साना नानीहरू जसले भगवानको नाम सुनेका थिएनन्, आज धेरैजना धेरै ठाउँमा पुराण हुन्छ, धार्मिक कार्यक्रमहरू हुन्छ, त्यसले गर्दा साना साना नानीहरू आज राधे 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 भन्छन्। आज बिस्तारै बिस्तारै यो कठिन भन्दा पनि अब अहिले बिस्तारै युवाहरूमा पनि यो धार्मिक जागरुकता धेरै मात्रामा बढ्दै जाँदैछ।
हजुरको परिचय हाम्रो दर्शकहरूलाई अलिकति बताइदिनुहोस् न।
राधे राधे सम्पूर्णमा। म रसिक रिवाज, मेरो जन्मस्थान चाहिँ दार्जिलिङको तक्दाह चियाबारी, म दार्जिलिङबाट हुँ। अनि सानैदेखि यो अध्यात्ममा रुचि हुनाले गर्दा 6 वर्ष 7 वर्षकोदेखि यो संस्कृतै अध्ययन मेरो चल्दैछ। प्रारम्भिक अध्ययन मैले कालिम्पोङको इच्छे भन्ने ठाउँमा त्यहाँ गुरुकुल थियो, त्यहाँबाट सुरु गरेको। अनि त्यहाँबाट सिक्किम, वृन्दावन, बनारस, हरिद्वार हुँदै हुँदै फेरि सिक्किममा हामीले मास्टरसम्म अध्ययन गऱ्यौँ र अहिले पनि अध्ययनको क्रम जारी नै छ। र यो पुराण क्षेत्रमा पनि 2014देखि हामी लागेका छौँ र अहिले 11 वर्ष लगभग यो पुराण क्षेत्रमा पनि हाम्रो यात्रा भइसकेको छ।
भनेपछि हजुरले बाल्यकालदेखि नै आध्यात्ममा रुचि थियो, हजुरको बाल्यकालदेखि नै यहाँले पढ्नु, यसमा अध्ययनहरू गरिरहनु भएको छ।
हजुर, सानैदेखि घरमा पनि त्यो संस्कार थियो। आमा अहिले त हुनुहुँदैन, आमाले लगभग आमालाई यस्ता श्लोकहरू, यो कथाहरू धेरै याद थियो अनि आमाले सुनाउनुहुन्थ्यो। अनि म सानो हुँदा गाउँमा पुराण नै भएको थियो। अनि म सानो हुँदा त्यो पुराण भनेको मलाई साह्रै राम्रो लागेर घरमा आएर झगडा गरेर म पढ्नु जान्छु भनेर अनि गुरुकुल गएर त्यो सुरु भएको। सानैदेखि यसमा सानैदेखिको रुचि हो।
भनेपछि हजुरको आमा पनि अध्यात्म क्षेत्रमा धेरै रुचि राख्नुहुन्थ्यो भनिसकेपछि हजुरलाई घरबाट जस्तो प्रकारले यहाँले पढाइ आध्यात्मप्रति तपाईँले राम्रै सपोर्ट गर्नुभयो।
एकदमै म पढ्छु भन्दाखेरि त्यो उमेर अलिकति थिएन, म सानै थिएँ। अनि एडमिसन पनि सानोलाई नलिने गुरुकुलमा भन्ने कुराहरू पनि भयो। तर पनि उच्चारणहरू संस्कृतको राम्रो पाउँदा गुरुजीहरूले लिनुभयो। घरबाट पनि एकदमै राम्रो सपोर्ट गर्नुभयो। आज आमा बाबाकै कृपा हो, आशीर्वाद हो, आज यहाँसम्म हामी पुगेको छौँ है।
हजुरलाई कहिले चाहिँ लाग्यो गुरुजी कि म अब यो आध्यात्म क्षेत्रमा नै अघि बढ्छु, मलाई मेरो यो नै मार्ग हो भन्ने चाहिँ हजुरलाई कहिले अनुभव भयो?
म जब गाउँमा पुराण भएको थिएँ, हाम्रो तक्दाहमा नै, म लगभग 6 देखि 7 वर्षको थिएँ। यो पछिबाट भएको होइन, सुरुवातमा नै म यसैको लागि हो बन्नेको, पुराण नै भन्नुपर्छ मैले चाहिँ, त्योभन्दा अरू चाहिँ केही छैन भन्ने। अब सानैदेखि चाहिँ यो चलिआएको हो।
गुरुजी, हजुरले बच्चा प्रबलको साथसाथमा हिन्दू धर्मलाई रक्षा गर्नुको लागि पनि एउटा मुहिम चलाइरहनु भएको छ भन्ने हामीले सुन्नुमा पाएको थियो है, यसको बारेमा पनि अलिकति जानकारी गराइदिनु।
आज विशेष त हाम्रो वैदिक सनातन हिन्दू धर्म है, जसलाई आजको युवा समाजले हाम्रो आफ्नै धर्मलाई बुझेका छैनन्। अनि धर्मलाई नबुझ्दाखेरि धर्म परिवर्तनहरू धेरै मात्रामा भइरहेको छ। त आज पनि हामी धेरैजना धेरै धार्मिक सङ्गठनहरूसँग मिलेर हामी हर बगानमा एउटा मन्दिर बनिनुपर्छ, हर ठाउँमा पुराण त सबैले लाउन सक्दैनन्, धेरै खर्च छ, तर सत्सङ्ग त सुन्न सक्छन् भनेर हामी गाउँ गाउँमा जाँदै मान्छे बटुल्दै सत्सङ्ग सुनाउँछौँ। अनि धेरै प्रकारले यसरी गर्दै आइरहेका छौँ। साथसाथमा हामी सेवाको भावले पनि अघि बढ्दैछौँ। अनाथ गरिब नानीहरू, आमा बाबा नभएका, आर्थिक रूपमा कमजोर भएका नानीहरूलाई स्कुलका सामग्रीहरू हामी उपलब्ध गराइदिन्छौँ। अनि नानीहरूलाई गीता क्लासदेखि लिएर त्यस्ता धेरै धेरै मुहिमहरू हामी चलाइरहेका छौँ। त्यो एउटा मात्र छैन, धेरै छ त्यसमा।
जस्तो यो अहिलेको अब सांसारिक रूपमा सबै नै यति बेला सांसारिक मायामोहमा नै छ भनौँ है, सबैजना नै अब आधुनिक युगसँगै चलिरहेको समयमा यसरी आध्यात्मप्रति लिन गराउनु अथवा उहाँहरूलाई सचेत गराउनु कतिको कठिन छ गुरुजी, कस्तो लाग्छ यहाँलाई?
यो कठिन त एकदमै कठिन छ, तर अब कठिन छ भनेर हामीले नै हार मान्यौँ भने त त्यो हुँदैन।
बिस्तारै बिस्तारै करत करत अभ्यास से जडमती हो त सुजान, रसरी आवत जात ते बिस्तारै बिस्तारै अभ्यास गराउँदै गर्नुपर्छ, एकैचोटि त हुँदैन। अब सबै त बदलिँदैनन्, तर एउटा पुराणले एउटामा पनि क्रान्ति आयो भने त्यो पुराण सफल हुनु हो, त्यो हाम्रो अभियान सफल हुनु। आज साना साना नानीहरू जसले भगवानको नाम सुनेका थिएनन्, आज धेरैजना धेरै ठाउँमा पुराण हुन्छ, धार्मिक कार्यक्रमहरू हुन्छ, त्यसले गर्दा साना साना नानीहरू आज राधे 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 भन्छन्। आज बिस्तारै बिस्तारै यो कठिन भन्दा पनि अब अहिले बिस्तारै युवाहरूमा पनि यो धार्मिक जागरुकता धेरै मात्रामा बढ्दै जाँदैछ। आजभन्दा 10 वर्ष अगाडि र आजको स्थितिलाई हेर्दा युवाहरू धेरै धार्मिक भएका छन्, त्यो देख्दा खुसी पनि लाग्छ। कठिन त छ, तर अब कठिन छ भन्दैमा हामी हार चाहिँ मान्नु हुँदैन, हामीले लागि चाहिँ परि नै रहनुपर्छ।
नानीहरूलाई आध्यात्मको पनि रुचि होला होइन, यो पनि उहाँहरू पनि चाहनुहुन्छ होला गुरु जस्तै म पनि अध्ययन गर्न पाऊँ भन्ने, उहाँहरूलाई कस्तो तपाईँको तर्फबाट कस्तो सुझाव दिन चाहनुहुन्छ?
एकदमै राम्रो कुरा हो। आधुनिक शिक्षाको पनि आवश्यकता छ, तर मूल भनेको हाम्रो प्राचीन भारतीय शिक्षा हो, जसले केवल शरीरमा मात्र नरहेर आत्मासम्म, त्यहाँबाट परमात्मासम्म अरू अरू आयामको दैलोहरू खोल्ने काम गर्छ। र नानीहरूमा यो आध्यात्मिक जागरुकता आउनु यो त हाम्रो लागि खुसीको कुरा हो, एकदमै यो हुनैपर्छ। र त्यसलाई हामीले अझै सम्वर्धन गरेर अझै हामीले कसरी हुन्छ टेवा पुर्याएर ती नानीहरूलाई अझै अध्यात्ममा हामीले अगाडि बढाउने कोसिस गर्नुपर्छ।
अन्त्यमा गुरुजी, जस्तो प्रकारले हामीलाई धेरैजना हाम्रो दर्शकहरूले है यहाँको लगातार रूपमा 7 दिवसीय यहाँको कथा प्रवचन सुनिसक्नु भएको छ, उहाँहरूले धेरै राम्रो मन पराइ पनि रहनु भएको छ। उहाँहरू सम्पूर्ण हाम्रो दर्शकहरूलाई हजुर के भन्न चाहनुहुन्छ?
सम्पूर्ण दर्शकहरूलाई निवेदन छ है, यसरी नै यो कथा मैले भनेर राम्रो भएको पनि होइन, किनभने भगवानको कथा यसै पनि राम्रो हुन्छ, कोही कसैलाई कसैसँग तुलना गर्न पनि मिल्दैन। र भगवानको कथा नै यति राम्रो छ कि त्यसै सुनिरहँ लाग्छ, त्यसै सुन्दर छ है। यसरी नै सुनिरहनु होला र सम्पूर्ण यो पेजलाई, यो च्यानललाई हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई म हृदयदेखि नै साधुवाद धन्यवाद दिन चाहन्छु। यसरी नै आशीर्वाद हजुरहरूले।